दीपक, कङ्ग्रेचुलेसन्स, 58 रन बनाउनु भयो होइन, उत्कृष्ट ब्याटिङ जुन हिसाबले इन्टेन्ट चाहिएको थियो तपाईँको टिमलाई चेज गर्ने बेलामा, किनकि एउटा दुईवटा विकेट गएको भए पावर प्लेमा स्लो हुनुभएको भए गाह्रो हुन्थ्यो, तर तपाईँले चाहिँ यो चेज ठुलो थिएन तैपनि एउटा इन्ड चाहिँ होल्ड गर्नु पर्थ्यो कसैले होइन। सो तपाईँले पर्फेक्ट ब्याटिङ गर्नुभएको छ, कस्तो महसुस भइरहेको छ?
एकदमै राम्रो महसुस भयो होइन दाइ। अब सेमी फाइनलमा पर्फर्म गर्न पाउँदा एकदमै खुसी पनि लागेछ आफ्नो टिमको लागि। अब मेरो प्लान त्यही एकदमै सिम्पल थियो दाइ नि, हिजो जे गरिरहेको थिएँ आज पनि त्यही गर्छु। स्टार्टमा हल्का एकछिन लामो लान्छु भन्ने सोचेँ त अब हिजो अलिक फिनिस हुन सकेन, तर आज चाहिँ लास्टसम्म जिताएरै जान्छु भन्ने सोचेको थिएँ। त्यति।
एकदमै कन्फिडेन्ट देखिरहनु भएको थियो पावर प्लेदेखि नै हेर्ने हो भने मिडल गरिरहनु भएको थियो सर्टहरू होइन, सर्ट हान्न पनि डराउनु भएन। सो ब्याटिङ गर्न जाँदाखेरि चाहिँ कस्तो थियो चाहिँ आफ्नो प्लान चाहिँ?
होइन, अब पावर प्लेमा चाहिँ अलि स्टार्ट चाहिँ राम्रो दिउँ होइन, अब विदाउट लस 35-40 बनाउने हाम्रो प्लान थियो। अब त्यही प्लानमा जाँदाखेरि अब राम्रो भयो।
अब उनीहरूको पनि बलिङ राम्रो थियो होइन, तर जे पनि टार्गेट ठुलो नभए पनि स्टार्ट कोही चाहिँ होल्ड चाहिँ गरिरहनु पर्थ्यो। तपाईँको रोल चाहिँ त्यसपछि जस एउटा दुईवटा विकेट कहिलेकाहीँ त गइ नै राख्थ्यो, तैपनि चाहिँ आफूलाई ब्याक गरिराख्नु भएन।
हजुर, अब मैले पावर प्ले भएपछि चाहिँ सिङ्गल डबलमा अलिक धेरै फोकस गरेँ अनि त्यही हो।
सो टिमको आज पर्फर्मेन्सको बारेमा के भन्नुहुन्छ? जुन हिसाबले चितवनले प्रदर्शन गरे नि आज, उनीहरूको ब्याटिङ पनि राम्रो थियो, टप अर्डर थ्रीहरूले राम्रो ब्याटिङ, अर्जुन साउद जस्तो ब्याट्सम्यान राम्रो प्रदर्शन गरिरहेको ब्याट्सम्यान थियो, तर तपाईँले पावर प्लेदेखि नै एकदम चेप्नुभयो। प्लानिङ के थियो खासमा आज? बलिङ प्लान एकदमै डिसिप्लिन देखियो।
एकदमै अब हाम्रो के अरे डट डटलाई मात्र जाने जस्तो थियो होइन, अब राम्रो बल एकदम फाल्ने, अब जे होस् नि हाम्रो स्पिनर र मिडियम पेसर दुइटैले राम्रो गऱ्यौँ, फिल्डिङ सबै एकदमै राम्रो भयो अनि राम्रो फिनिस।
अब दीपक, अब पछिल्लो समय तपाईँ भन्दा नेपालको लागि पनि अन्डर 19बाट खेलिसक्नु भएको होइन, सो त्यसपछि पनि एनपिएल खेल्दै हुनुहुन्छ, पछिल्लो समय तपाईँको पर्फर्मेन्स पनि राम्रो भइरहेको छ, चान्स पाइरहनु भएको छ होइन। सो यो टुर्नामेन्ट अगाडि चाहिँ तपाईँको सोच के थियो? आफूलाई प्रुभ गर्नको लागि एउटा टुर्नामेन्ट चाहिएको थियो नि, किनकि एनपिएलमा अझ युवा खेलाडीको रूपमा अपर्च्युनिटी कम छ भनौँ न होइन, अझ जुन आफूले चाहेको ब्याटिङ अर्डर पाइँदैन होइन, सो आफूलाई एक्सपोजर पाइँदैन।
हजुर हजुर हजुर,
सो यस्तो खालको टुर्नामेन्ट कति इम्पोर्टेन्ट छ?
एकदमै इम्पोर्टेन्ट छ होइन त। अब म्याचेसहरू अहिले चाहिँ भइरहेछ होइन, अहिले यताउति म्याचेसहरू चाहिँ भइरहेछ, तर यहाँ चाहिँ एकदमै राम्रो म्याचेसहरू रहेछ।
अब यो टुर्नामेन्ट अब फाइनल पुग्नु भएको छ होइन, अब semi final match big match थियो यो पनि, त्यसमा प्रेसरमा आएर प्रदर्शन गर्दाखेरि सो कन्फिडेन्स कतिको बिल्डअप भएको छ?
एकदमै दाइ, एकदमै अब टिमलाई अब भोलिको दिनमा पनि राम्रो गर्ने सोच छ।
अब राजु खड्का तपाईँको टिमको प्रशिक्षक हुनुहुन्छ, नेपाली क्रिकेटको लेजेन्ड हुनुहुन्छ आफै होइन, जसले ठुलो क्रिकेटर उत्पादन गरिसक्नु भएको छ र नेपालको लागि र एउटा राम्रो खेलाडी हुनुहुन्थ्यो नेपाली क्रिकेट टिमको अलराउन्डर। सो उहाँको अन्डरमा खेल्दाखेरि चाहिँ एज अ टेक्निकल वाइज भनौँ, उहाँले भनौँ अन्य कुरामा पनि उहाँको प्रशिक्षणमा खेल्दाखेरि कस्तो हुँदो रहेछ?
सरले एकदमै फ्रिडम आनन्दले आफ्नो गेम खेल होइन, त्यो यस्तो भन्नु भएन कि यो नगर त्यो नगर एकदम भन्नु भएन, तर जे होस् एउटा इनिङ चाहिँ लगिराख एकजनाले, एकजना चाहिँ बसिराख लास्टसम्म चाहिँ भन्नुभयो, अरू एकदमै राम्रो।
हुन्छ, बधाई छ र फाइनल खेलको लागि शुभकामना।
हस्, thank you दाइ।